हजुरहरूलाई स्वागत छ हाम्रो नव पुस्तामा। सो हामीले चाहिँ अलिकति कस्तो भइरहेछ भन्दाखेरि अहिले सोसियल मिडिया ब्यान भइरहेको कुरामा चाहिँ अलिकति हजुरहरूले के छ, हजुरहरूको यो कस्तो भइरहेछ अहिले? हजुरहरूको पनि पक्कै मोबाइलमा त चलेको छैन होला। सो के हजुरले भिपिएन युज गरेर चलाइरहनु भएको छ अनि अथवा चाहिँ नि यो सोसियल मिडिया ब्यान भए अनुसारले हजुरहरूको के छ, यो हुनुपर्ने थियो या थिएन, ठिक हो कि या होइन, के छ?
ठिक त अभियसली होइन, किनकि अब अहिलेको मान्छेहरूले धेरै जसो कन्टेक्समा अनलाइन जबहरू गर्छ, अनि त्यसपछि इन्कमहरू पनि हामीले बाहिरबाट जेनेरेट गर्दाखेरि त अफकोर्स चाहिन्छ नै। सो अहिले यो ब्यान गरेको चाहिँ राम्रो होइन, किनकि दसैँ पनि आइरहेछ, धेरै जसोको बिजनेसहरू पनि अहिले अलिकति डाउन भएको जस्तो लाग्छ मलाई चाहिँ, त्यही हो।
अनि अहिले हजुरहरूले कम्युनिकेट गर्दाखेरि अब अहिले त अभियसली फेसबुक चलेको छैन, इन्स्टाग्राम चलेको छैन, सो केबाट अहिले कम्युनिकेट गरिरहनु भएको छ?
Viber.
Viber, nice, that's a good one, Viber. अनि भिपिएन अहिले कतिको युज छ कि छैन? हजुरलाई भिपिएनमा कतिको सेक्युरिटी फिल हुन्छ कि हुँदैन कि? अब कस्तो हुन्छ भने हामी फेरि एउटा ठाउँबाट भएन भने हरेक ठाउँबाट भयो भने एउटा कुनै कुरा निकाल्न हामी जोस बोल्नलाई एउटा न एउटा माध्यम खोजिहाल्छौँ होइन। सो के छ हजुरले जस्तै भिपिएनहरू युज गर्नु भएको छ कि छैन, के छ?
समटाइम्स अब स्लो भयो भने भिपिएन त अफकोर्स चाहिन्छ। अब इन्स्टाग्रामहरू युज गरिराखेको मान्छेहरूलाई चाहिँ अलिकति गाह्रो हुन्छ नि त, अनि त्यो हो। अनि त्यसपछि अरू प्लेटफर्महरू पनि is necessary नि त। अब हामीलाई अब बिजनेस गर्नु पऱ्यो, इन्स्टाग्राम अहिलेको कन्टेक्समा हेर्दाखेरि इन्स्टाग्राम सबैले नै चलाइरहेको हुन्छ, अनि त्यही नै हो अहिले।
सो अहिले भनेपछि तपाईँलाई कम्युनिकेट गर्नलाई चाहिँ भाइबरबाट सजिलो भइरहेछ कि गाह्रो भइरहेछ कम्पेरिटिभली फेसबुक या इन्स्टाग्रामबाट?
अब भाइबरबाट पनि सजिलो त सजिलै हुन्छ, तर अब हामीले चाहिँ अब काम गर्नलाई चाहिँ मेनली चाहिने भनेको लिङ्कडिन हो। अनि लिङ्कडिन नै ब्यान हुँदाखेरि चाहिँ अलिकति चाहिँ त्यो अलिकति चाहिँ अब त्यो हो जस्तो कि नहो जस्तो चाहिँ अलिकति चाहिँ नराम्रो चाहिँ हुन्छ, किनकि अब लिङ्कडिनमा अब धेरै जसो मान्छेहरूले चाहिँ बाहिरको कम्पनीमा जबहरू अप्लाई गर्छ, अनि त्यो चाहिँ अलिकति गाह्रो हुन्छ क्या, त्यसमा चाहिँ अलिकति राम्रो जबहरू पनि पाइरहेको हुन्छ नि त। अनि लिङ्कडिन नै चाहिँ त्यो ब्यानहरू चाहिँ गर्दा चाहिँ अलिक राम्रो हो होइन जस्तो लाग्यो मलाई चाहिँ।
भनेपछि भोलि हुन गइरहेको आन्दोलनमा हजुरको के छ समर्थन, हजुरको के छ?
हिजो।
जुन चाहिँ जेनजी भनेर भनिएको छ नि त होइन, जेनजी भनेर भनिएको छ। सो जेनजी भनेको अहिले उमेरको हिसाबमा भनेको लगभग 28 वर्षदेखि तलकोलाई नै जेनजी भनिन्छ। सो के छ हजुरले भोलिको लागि कतिको सपोर्ट हुनुहुन्छ कि हुनुहुन्न भोलिको जुन आन्दोलनमा विशेष गरी?
फुल सपोर्टमा हो हामी त।
हजुर।
हामी त फुल सपोर्टमा हो।
हजुर पनि होइन।
यस हजुर।
सो भनिसकेपछि उहाँहरू पनि एकदम फुल टु फुल सपोर्टमा हुनुहुन्छ। भनेपछि भोलिको जुन हुन गइरहेको हाम्रो जुन छ एकदम राम्रो रूपमा हुन्छ, तर यसमा हाम्रो अलिकति चाहिँ सबैजनाले चाहिँ अलिकति त्यसलाई अलिकति राम्रो तरिकाले चाहिँ गर्नुपर्छ भन्ने उहाँहरूको पनि धारणा हो। सो धन्यवाद हजुरले भन्दैछ हजुरको टाइमलाई है, thank you है।
हस्, thank you so much. हस् हस्, thank you.
त्यो केटाहरूको पहिलो सुरु अहिले उमेर सोध्न थालेको छु मैले।
18।
18, real Gen Z is here है।
हजुर। ए
So real Gen Z is over here. So obviously तिमीलाई पनि थाहा छँदैछ होला अहिले सोसियल मिडिया ब्यान भइरहेछ, सबैलाई इफेक्ट भएको छ अल ओभर नेपाल।
हजुर। अँ।
सो अहिले तिमीले कम्युनिकेट केबाट गरिरहेछौ त?
म अहिले डिएनएसबाट।
नाइस, डिएनएस सर्भर चेन्ज गरेर सर्भर चेन्ज गरेर गरिरहेछौ।
डिएनएस गुगल। यस। अँ।
सो कहिले कति कति बेला डिएनएस पनि नचलेको भइरहेछ कि छैन त्यस्तो फिल?
त्यस्तो फिल भइरहेको छैन।
भनेपछि के हो अहिले सबैभन्दा धेरै चाहिँ तिमीले कुन चलाएर हुन्छौ, मानौँ इन्स्टा अथवा फेसबुकमा?
इन्स्टाग्राम। इन्स्टाग्राममा कोच जेनजी भनेको इन्स्टाग्राम चलाउने हो सबै।
सो भनेपछि अहिले एकदम जे होस् यो बन्द भए तापनि तिम्रो इन्स्टाग्राम बन्द भएको छैन,
बन्द भएको थियो लेकिन डिएनएसबाटै चलाउने हो।
तिमीलाई के असर गरेको छैन?
असर गरेको छैन।
ओके, सो let's चाहिँ अब एउटा कुरा हामी अलिकति व्यवहारिक जाउँ ल।
ल।
सो अहिले हुन जुन भइरहेको जुन सोसियल मिडिया बन्द भइरहेछ होइन, सो के छ तिम्रो यसमा राय सल्लाह, यो हुनुपर्ने हो मेन गरी विशेष गरी तिमीलाई थाहा छ कि छैन?
हजुर। हुनु पऱ्यो होइन।
यो नेपालमा रजिस्टर हुन खोजेको हो जसमा चाहिँ उनीहरूको एउटा आफ्नो एउटा पक्कड होस् भनेर गर्ने हो है, यो गर्न खोजेको। सो के छ तिमीलाई यो भनाइ, यो गर्नु ठिक हो या होइन?
ठिक होइन, रेजिस्टर त गर्नु चाहियो हाम्रो कन्ट्रीको लागि, त्यो त राम्रो कुरा हो। लेकिन यो ब्यान्ड गर्ने भनेको नराम्रो कुरा, किनकि हाम्रो धेरै आजकलको युथहरू भनेको पुरै बिजनेसहरू सबै कुरा भनेको जेनजी त्यही अनलाइन त अनलाइनबाट गर्छ। इन्स्टाग्राम र फेसबुकले सबभन्दा ठुलो स्रोत छ हाम्रो देशको लागि, त्यही होस्।
कम्युनिकेसन गर्नलाई सबैभन्दा ठुलो कुरा के अरे प्लेटफर्म जस्तै अथवा एउटा वे अफ एउटा कम्युनिकेसन गर्ने ठाउँ भनेको इन्स्टाग्राम र मेसेन्जर।
इन्स्टाग्राम र मेसेन्जर।
सो यसले गर्दाखेरि जे इम्प्याक्ट भएको छ, रजिस्टर गर्नु राम्रो हो तर यसरी ब्यान गर्नु चाहिँ ठिक होइन, त्यसले इम्प्याक्ट गर्छ।
अँ, ठिक होइन, धेरै इन्फ्याक्ट गर्छ।
सो भनिसकिसकेपछि अब अहिले के छ भन्दाखेरि अझ अर्को कुरा पनि कस्तो छ भन्दा अहिले विदेशमा भएको जुन मान्छेहरू छन् उनीहरूले पनि अहिले आफ्नो फ्यामिलीसँग कनेक्ट हुन नपाएको भन्नेहरू केसहरू पनि धेरै आइरहेको छ।
अँ।
सो के छ अब त्यसलाई के भन्छौ त तिमीले? अब त्यसलाई कसरी चाहिँ नि कम्युनिकेट गर्नलाई गाह्रो भइरहेछ नि त बाहिर।
गाह्रो परेको छ। आजकलको नयाँ मान्छे, बुढो जुन मान्छेहरू छ तिनीहरू त भर्खर अहिले वाट्सएप मेसेन्जर युज गर्न स्टार्ट गरेको छ। अब डाइरेक्ट ब्यान गर्ने बित्तिकै अब यिनीहरूलाई त थाहा छैन के गर्नुपर्छ। अब नेपालको 90% मान्छे भनेको विदेश गइरहेछ, भर्खरको जेन्जीहरू। अब तिनीहरूको फ्यामिली अब कसरी कुरा गर्छ, त्यो कुरा डाइरेक्ट इम्प्याक्ट परिरहेको छ हाम्रो त्यो सोसाइटीहरूमा।
ओके, सो भनिसकेपछि भोलिको लागि जुन हुन गइरहेको आन्दोलनमा तिमी एकदम के छ, जाने हो नि?
त्यसमा जान्छु। जाने हो, फिक्सै जाने हो, सबै साथीहरूसित जाने हो।
ए गुड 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 गुड। ल जे होस् यो एकदम कस्तो तरिकाले होस् यो भन्दाखेरि चाहिँ नि यसमा अलिकति अराजक तरिकाले नहोस् होइन, एकदम एक्ज्याक्टली शान्त तरिकाले जे होस् भन्न खोजेको कुरा चाहिँ पुग्नु पऱ्यो होइन।
एकदम शान्त तरिकाले होस्, पुग्नु पऱ्यो होस् आफ्नो।
ल ब्रदरको नाम के हो?
ल Keshav Shah.
Keshav Shah is our Gen Z boy for tomorrow है, he is on fire है गाइस।
yes bro,
एकदम ऊ पनि अब भोलिको एकदम समर्थनमा छ।
भोलि जाने हो सबै केटाहरू जति छ सबै एकैपल्ट।
अरू सबैजनालाई यो कुरा चाहिँ फैलाउनु भोलिको लागि चाहिँ एकदम सपोर्ट हुनुपर्छ, जसले गर्दाखेरि यो भनेको फेरि एउटा ह्युमन राइट्सको कुरा पनि हो, मानव अधिकारको कुरा पनि हुन्छ।
ह्युमन राइट्स
किन भन्दाखेरि कुनै व्यक्तिको यो एउटा हनन गरेको पनि हुन्छ होइन, यो एउटा हनन गरेको भनिन्छ। सो त्यस कारणले गर्दाखेरि he is with us for tomorrow है। ल
जति छ सबैजना आउनु काइ।
ल ओके, धन्यवाद।
बाई, धन्यवाद।
Okay, bye bye bro.
तपाईँको के नाम?
दिपेन्द्र बम,
ब्रोको कति हो उमेर, कति हो?
मेरो चाहिँ धोबिन बम।
उमेर 23।
मेरो चाहिँ 21।
21। ल रियल जेन्जी चाहिँ यहाँ रहेछन् है, रियल जेन्जीहरू। सो तपाईँहरूलाई पक्कै पनि थाहा छँदैछ होला अहिले सोसियल मिडिया बन्द भइरहेको होइन। सो के छ हजुरहरूलाई अहिले सोसियल मिडिया बन्द भएको भएर कसरी कम्युनिकेट गर्दै हुनुहुन्छ आफ्नो साथीभाइसँग?
अब भोलिको आन्दोलनले बताउँछ त्यो। हजुरले।
भनिसकेपछि भोलिको आन्दोलनमा एकदम तत्पर
तत्पर हामी रेडी छौँ जानलाई।
के छ तपाईँ?
ओके छ, हामी पनि रेडी हो।
रेडी हो होइन त? भनिसकेपछि अहिलेको यो जुन डिसिसनले गर्दाखेरि तपाईँहरूलाई एकदम चित्त बुझेको छैन, यो गर्नु ठिक हो कि होइन?
छैन छैन, एकदम ठिक छ हाम्रो लागि।
होइन, मैले भन्न खोजेको यो अहिलेको यो बन्द गर्नु चाहिँ ठिक हो कि होइन?
यो त बिल्कुल एक नम्बर ऊ छ नि।
यो भनेको मानव अधिकार हनन गरेको हो, यो गर्नु हुँदैन थियो होइन?
हो, त्यो त हजुरले थाहा पाउनु पनि भयो, हामीले पनि थाहा भइरह, यो मानवाधिकार हनन भइरहेछ।
सो भनिसकेपछि अहिले तत्काल तपाईँले फेसबुक मेसेन्जरहरू अनि इन्स्टाग्राम चलाउनु भएको छ कि छैन?
अहिले तत्काल छैन।
भनेपछि अहिले तत्काल छैन, भनेपछि यो बन्द भएदेखि चलाउन पाउनु भएको छैन, जसले गर्दाखेरि भोलिको लागि तपाईँ एकदम तत्पर हुनुहुन्छ।
हो,
भनेपछि भोलिको मास ठुलो हुनेवाला छ होइन त? सबैजनालाई आउनलाई तपाईँ के भन्नुहुन्छ?
सबैजना आउनु होला, हाम्रो आन्दोलनलाई सपोर्ट गरिदिनु होला भन्न चाहन्छु हामी यति नै।
ब्रदर के भन्नुहुन्छ?
म पनि त्यही भन्न चाहन्छु, सबैजना भेला भएर एकजुट भएर अनिरी आन्दोलन गर्न चाहन्छु म।
ल भनिसकिसकेपछि ब्रोहरू पनि भोलि कति बजी जानुहुन्छ त?
भोलि 9 बजे।
9 बजीको कुरा हो केटा, अरू लजाउने होइन है।
होइन, त्यस्तो होइन।
के छ अब अहिले सपोर्ट छ है? के छ अहिले सोसियल मिडिया बन्द भइरहेको छ, के छ कम्युनिकेट कसरी गरिरहेको छ अहिले साथीभाइमा?
साथीभाइमा अब कन्ट्याक्ट त केही छैन, फोन हो गरेपछि त्यस्तो कन्ट्याक्ट चाहिँ छैन साथी।
भन्न खोजेको मतलब अहिले मोबाइलबाट फोन मात्रै कल भइरहेछ अथवा अहिले के हो फेसबुक त बन्दै होला कि के छ? भिपिएन डिएनएस केबाट चलाइरहेको छ केटाहरूले?
मैले चाहिँ भिपिएनबाट चलाइरहेको छु।
भिपिएनबाटै हो, भिपिएनबाटै हो। अब सरकारले अब बन्द गरिहाल्यो अब सोसल मिडिया, त्यही भएर भिपिएनबाटै बोलिरहेको छु।
जे सरकारले बन्द गरे पनि हाम्रा विकल्प अनेक छन् होइन त?
भिपिएन छ।
धेरै छन्।
धेरै छ।
सरकारले जति दुःख दिए पनि अब हामीले समस्या समाधान गर्ने हो।
समस्याको समाधान
अब भोलि चाहिँ विरोध देखाउने हो, भोलि युवा पावर देखाउने हो,
देखाउने हो,
तिमीहरू भोलि के छ, जान्छौ ल नि?
जाने हो एकदम।
जाने हो।
एकदम ल है, एकदम भोलि चाहिँ एकदम राम्रो तरिकाले आफ्नो भनेको कुरामा त्यो धेरै ओभर एक्साइटिङ भएर पनि गर्नु हुँदैन, सबै कुरा हामीले भन्नुपर्छ एकदम शान्त, एक्ज्याक्टली शान्त तरिकाले चाहिँ नि गर्नुपर्छ।
त्यही होइन, शान्त शान्त नै हुन्छ भोलिको
भोलि भनिसकेपछि अहिले गर्लफ्रेन्ड छ कि छैन? गर्लफ्रेन्डसँग कुरा गर्दाखेरि फेरि फोनबाट भनेपछि होइन, इन्स्टाग्राम फेसबुक सब बन्द छ।
बन्द छ, फोनबाटै हुन्छ।
त्यही त गाह्रो छ, गाह्रो छ। नम्बरबाट
कहिलेकाहीँ अब भिपिएन प्रयोग गरेर हो गर्लफ्रेन्डसँग बोल्ने पनि।
भनिसकेपछि अहिलेको यो सरकारको जुन भइरहेको जुन अहिले डिसिजन छ यसमा तिमीहरूको एकदम समर्थक छैन।
छैन, एकदमै छैन।
छैन छैन छैन। यो चाहिँ सरकारलाई विरोध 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 गरेर, धेरै विरोध भन्दा नि धेरै आकर्षण, युवा आकर्षण देखाएर अब
जस्तै अहिले एउटा कस्तो थियो भन्दाखेरि यो अहिले जुन गर्न खोजेको कुरा भनेको नेपालमा दर्ता गर्न खोजेको हो होइन, दर्ता गर्नको लागि के ब्यान्डै गर्नु पर्थ्यो त?
पर्दैन थियो। दर्ता गर्नको लागि समस्याको समाधान हुन्थ्यो, केही
दर्ता गर्नु ठिक हो कि होइन?
दर्ता गर्नु राम्रो, दर्ता गरेरै त
एकदम।
दर्ता गर्नु ठिक हो, तर दर्ता गर्नको लागि पहिला ब्यान्ड गर्नु चाहिँ बेठिक हो, जसले गर्दाखेरि अहिले मान्छेहरूले एकअर्कासँग बोल्नलाई अप्ठ्यारो भइरहेछ।
बिठिक हो। अप्ठ्यारो भइरहेछ अब।
भिपिएनको युज गर्नु परेछ। अनि तिमीहरूले कुन भिपिएन युज गरिरहेछौ? कतिको चेकआउट छ कि छैन, सेक्युर छ कि छैन, डेटाहरू लिक हुन सक्ने तिमीहरूलाई थाहा छ कि छैन यो कुरा?
त्यो त थाहा छैन हामीलाई। अब भिपिएन चाहिँ
त्यति धेरै चाहिँ थाहा छैन।
त्यति धेरै थाहा छैन। भिपिएन युज गर्दाखेरि होइन कुन अलिकति भेरिफाइड भएको मात्रै गर्नुपर्छ, डेटाहरू लिक भएको अहिले एकदम न्युजहरू आइरहेको छ। सो त्यो कारणले गर्दा तिमीहरूलाई अवेरनेस पनि गराउनु खोजेको मैले।
है।
अब यो कहिलेसम्म हुन्छ भन्ने कुरा थाहा छैन।
त्यही त भिपिएन थाहा छैन।
सो त्यस कारणले गर्दाखेरि भिपिएन युज गर्दाखेरि पनि कुन भिपिएन युज गर्ने अलिकति बुझेर गर्नु भन्दै केटाहरू भोलिको लागि समर्थनमा छन्। ल
ओके, जय नेपाल।
अब भोलिको लागि के अरे भोलि तिमीहरूको आउँछ च्यानलहरू एकचोटि होइन, ल गइदिने यार।
तिमीहरू
के को बारेमा भन्ने रे?
भोलि के हो थाहा छ कि छैन?
ए आन्दोलन सोसल मिडियाको बारेमा।
सोसियल मिडिया अहिले हो, गुड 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 हो। सो अहिले आन्दोलन छ भोलि होइन। सो अब भोलि भनेको एकदम जेनजीहरूको हो भनेर भनेको छ होइन। सो के छ अब तिम्रो राय प्रतिक्रिया यो जुन अहिले सोसियल मिडिया बन्द भएकोमा तिम्रो एकदम पर्सनल पर्सपेक्टिभ भनेको त
म आफै दुखी छु, आफै दुखी छु,
के छ तिमीलाई अहिलेको यो सोसियल मिडिया ब्यान्ड भएको तिमीलाई ठिक लागिरहेछ कि छैन त्यति भन।
एकदम गलत।
किन
अब अनि हामीले केही चलाउनै पाएन, न इन्स्टा चलाउनु भएको छ न फेसबुक।
किन
पढाइमा पनि धेरै असर पुगेको छ नि।
इम्प्याक्ट छ? नाइस नाइस, भाइले राम्रो भन्यो, गुड।